नमस्कार है भाइ।
हजुर दाइ नमस्कार, मेरो तर्फबाट हजुरलाई है त।
अनि के अरे भाइको नाम, हाम्रो भाइको नाम?
मेरो नाम चाहिँ भूपेन्द्र साउद है त।
अनि घर कहाँ मेरो भाइको?
मेरो घर चाहिँ अछाम चौरपाटी सिउडी है त।
ए साफे बगरबाट कता हो?
साफीबगरभन्दा माथि हो, त्यहाँबाट लाग्छ गाडीमा गएपछि 2-3 घन्टा जति लाग्छ है त।
त्यो सदरमुकामतिर त होइन, उता मार्तडी बाजुरातिर हो?
हजुर है, त्यतातिर होइन, होइन त्यता पनि होइन।
ए कतिमा पढ्छौ?
म चाहिँ कक्षा 9 मा पढ्छु है अहिले, आजकल हाल चाहिँ 10 कक्षामा गएको छु भन्नुपर्छ नि।
ए 9को इक्जाम दियौ। के हो स्कुलको नाम?
हजुर। स्कुलको नाम चाहिँ श्री शिरोमणि लेखनाथ माध्यमिक विद्यालय।
श्री?
शिरोमणि लेखनाथ माध्यमिक विद्यालय।
ए हाम्रो उसको नाम रहेछ नि, श्री शिरोमणि लेखनाथ भनेको त हाम्रो कवि।
पौडेल कविको। हजुर।
उहाँको कुनै एउटा कविता याद छ तिमीलाई? के थाहा छ आफूले पढ्ने स्कुलको?
मलाई चाहिँ उहाँको कविता चाहिँ धेरै पहिला पढेँ हो, आजकल पढेको छैन, आजकल आजभोलि थाहा छैन।
एउटा पनि थाहा छैन? अब गएर खोज है, आफ्नो स्कुलको नाम जसको नामबाट छ त्यो व्यक्तिको त कविता थाहा हुनपर्छ नि, होइन र?
हजुर हुन्छ। हजुर। हो।
एउटा थियो कि उहाँको नै हो, काल उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, अनि फलेको वृक्षको आगो।
उपकारी गुण व्यक्ति भन्नु। हजुर। ऋषिको आगो नझुकेको कहाँ छ र।
अनि अर्को पनि थियो एउटा, कालो मन्दाकिनीको जल जल निधिका मोतीका ज्योति कालो समथिङ के थियो, मैले नि अहिले ठ्याक्कै याद छैन होइन।
हजुर।
ल ठिक छ, एकदम तिम्रो स्कुलको नाम सुनेर नै खुसी लाग्यो मलाई। अनि आज हामी कहाँ छौँ भन त भाइ?
आज हामी यता कैलाली घोडाघोडी तालमा छौँ भन्नुपर्छ नि है त।
अनि तिमी के के कामले आएको थियौ रे आज?
म चाहिँ यता दिदीको बिहे थियो, पुर्याउन आएको थिएँ भन्नुपर्छ। त्यसै गरी यता कैलालीतिर आएँ, पहिलोचोटि आएँ घोडाघोडी तालमा यसो घुम्न जाउँ कस्तो छ
यहाँको मौसम कस्तो छ भाइ? हावा यो हेर,
यहाँको मौसम। यता चाहिँ गर्मी पनि
यता फर्केर बोल त भाइ।
यतातिर हावा पनि चलिरहेको छ, यता चाहिँ गर्मी पनि धेरै एकदमै बढी छ भन्नुपर्छ है त।
गर्मी पनि छ है, त्यो असमतिर छैन?
हजुर। असमतिर खासै गर्मी हुँदैन भन्नु।
एकचोटि क्याप खोल त कस्तो देखिँदो रहेछ। ओहो, कपाल पनि उडाउँछ क्याप। अनि असमको भाषामा केही बोल नि त, असमी भाषामा केही भन, गीत गाइदिए पनि हुन्छ।
दाइ मलाई चाहिँ गीत खासै आउँदैन भन्नुपर्छ नि, खासै मलाई आउँदैन है त्यो गीत, मैले प्रायः जस्तो गाएको पनि छैन होइन।
होइन, असमको मान्छेले त गीत गाउँछन् के। ल त्यसो भए भन नि त, म घोडाघोडी तालमा छु, आज घोडाघोडी घुम्न आएको छु असमदेखि भनेर भन त।
म चाहिँ आज असमको मान्छे यता कैलाली घोडाघोडी तालमा आएर मलाई एकदमै रमाइलो लागेको छ। पहिलो चाहिँ मलाई त स्वर्गमै गए जस्तै।
तिम्रो भाषामा के उतातिरको असमी भाषा प्रयोग गर न।
म चाहिँ आज
भनेपछि तिमीलाई आउँदैन खासै?
मलाई खासै आउँदैन है।
अनि ए भनेपछि ल ठिक छ। अब हेर सर र यहाँ भ्यू हेर। फेसबुक आइडी छ कि नै तिम्रो?
मेरो चाहिँ मोबाइल छैन भन्नु, सानो मोबाइल मात्र छ भन्नुपर्छ है।
ल यता मिनी ताल रहेछ होइन, मान्छेहरू बोट गरिरहेछन्, हामी यता छौँ।
हजुर।
ल हाम्रो ट्याक्क तल यति सिँढी चढेर यस्तो, अनि त्यसपछि त्यहाँबाट त्यो छड्के चढेर माथि आइयो। ल भाइ मोबाइल समात। ल म बोल्छु अब, देखाउँदै। ल अहिले चाहिँ हामी कैलाली स्थित घोडाघोडी तालमा छौँ। यसको आफ्नै पौराणिक धार्मिक मान्यता पनि रहेको छ। यो घोडाघोडी ताल भन्ने बित्तिकै अब पुरै आदि अन्त एक दुईचोटि सर मैले हेर्न त हेरेको थिएँ, तर पुरै जानकारी अहिले मस्तिष्कमा आएन। जस यसको पौराणिक धार्मिक महत्त्व छ, यो भगवान् विष्णु लक्ष्मीनारायण समथिङ यहाँ आएर घोडाघोडी भएर बसेको यस्तै यस्तै समथिङ के छ है। जस यसको आध्यात्मिक धार्मिक पौराणिक ऐतिहासिक सांस्कृतिक महत्त्व रहेको छ यो तालको। कैलाली जिल्लाको पहिचान हो। यता देखाउ त भाइ, र जुम गरेर उहाँ कतिसम्म छ, परैसम्म छ नि है।
हजुर एकदमै पनि
यो कमलको फुल हो,
हो कि अब जस्तो छ है त।
कमलको फुल हो। यतातिर होटलहरू पनि रहेछ, उता मन्दिर छ फेरि होइन, यतातिर तालहरू छ।
हजुर।
ल हुन्छ भाइ, अब हामी झरौँ।